अन्ततः दर्शकवृन्दहरू, के हुँदैछ त कान्छी सिरियलमा र गएको 265 भागमा के भयो त र अब के हुँदैछ र अबको भाग 265मा के होला त, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईहरूलाई कान्छी सिरियल असाध्यै मनपर्छ भने एक लाइक अवश्य गर्न नभुल्नुहोला। साथै सबैले यो भिडियो हेर्नुहुन्छ अनि सब्सक्राइब गर्नुहुन्न, प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यो विषयमा थोरै कुराकानी गरौँ। दर्शकवृन्दहरू, तपाईँ हामीलाई त थाहा छँदैछ प्रिया र सलिनाको भेट भएको छ भने सलिना सागरले मलाई कल म्यासेज गरेन भने उनी चिन्तित पनि भएकी छन्। सलिनाले पनि अहिलेसम्म सागरले मलाई कल म्यासेजसम्म गरेको छैन, पक्कै पनि सागर सहर आइसकेको हुनुपर्छ भन्ने सोचेकी। अब भने सलिनाले र प्रियाले आउने भागमा पक्कै पनि कान्छीलाई दुःख दिने छन् मिलेर, किनकि तिनीहरूको दुइटै उद्देश्य भनेको कान्छीलाई दुःख दिने र कान्छीलाई सागरबाट छिन्ने हो। त्यसैले तिनीहरूले त कान्छीलाई दुःख धेरै छाड्ने, तर कान्छी पनि के काम, आफ्नो श्रीमानलाई जसरी भए पनि आफूसँग राख्ने नै छिन्, अरू कसैको हुन दिने छैनन्। त्यत्रो जङ्गलमा हराउँदा पनि कान्छी सागरमाथि त्यति माया र सम्मान थियो कि फेरि पनि सागरको माया र साथ पाएकी छिन्। त्यसैले विश्वास नै सबैभन्दा ठुलो कुरा रहेछ भन्ने कान्छीले प्रष्ट पारिदिएकी छिन्। उता गाउँमा भने कान्छीकी सासूलाई गाउँले यसो भनेका छन् कि त मरेर गए पनि त पापीले हामीले हेर्ने छैनौँ, तैँले यो गाउँमा यति नराम्रो गरेकी छेस् कि तँलाई मरेर गए पनि हामीलाई मतलब छैन भनी भनेका छन्। कान्छीकी सासूले अब कोही सहारा पाउनेवाला छैनन्, किनकि तिनले गरेको त्यो नराम्रो व्यवहार छोराबुहारीप्रति, त्यसले गर्दा अब कसैको मन तिनीतिर फर्किनेवाला छैन। कान्छीकी सासूले बल्ल पश्चाताप गरेकी छिन्, मैले किन यस्तो गरेँ हुम्ला भनेर। तर त्यसैले भने अब कान्छीकी सासू मर्नु न बाँच्नुको स्थितिमा पुगेकी छिन्। सागरको मन आमासँग बस्ने यति थियो कि, तर के गर्नु, कान्छीकी सासू यस्तोसम्म गरेकी थिइन् कि कान्छीलाई सकेसम्म दुःख दिने र सागर छुट्याउनेसम्म तिनले षड्यन्त्र गरेकी थिइन्। तर तिनको हर षड्यन्त्र असफल भइदियो। तिनले यतिसम्म दुःख दिएकी थिइन् कि कान्छीले सहन गाह्रै हुने गरी दिएकी थिइन्। तर आज भने बल्ल चाल पाएकी छिन् तिनले। पनि हो, आफ्नो घर भाट्न खोज्ने र अरूको कुभलो सोच्ने मान्छेले कहिले राम्रो हुँदैन। त्यसैले अरूको कुभलो सोच्नु त्यो मूर्खता हो। र अब सागरको र सलिनाको कहिले पनि भेट नहुने कमेन्टमा सहमति जनाउनुहोला। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद दर्शकवृन्दहरू।